हेलो गाइज, के छ कस्तो छ सबैजनालाई? सन्चै बिसन्चो सबैजनालाई ठिक होला होइन? मलाई पनि ठिक छु। यस्तै गाइज, यतिखेर हामी चाहिँ
मार्केट
रियादबाट बोल्दैछु। हामी चाहिँ यतिखेर मार्केट जाँदैछौँ। हामी साथीहरू पनि छ, तिनजना साथीहरू पनि छ।
रियादको बत्था मार्केट।
हामी चाहिँ हेरौँ अब आज साथीको भेनाजु नेपाल जाँदै हुनुहुँदो रहेछ, त्यही भएर केही सामानहरू पठाउने रे भनेर सामान किनेर अब किन्नको लागि हामी चाहिँ मार्केटतिर जाँदैछु के। अनि हेर्दैछौँ गाइज के के पठाउनुहुन्छ अब साथीले अब भेनाजुलाई।
अहिले सबै मार्केट बन्द छ कि।
अब हेरौँ होइन, मार्केट पनि आज खुल्ला हुन्छ कि हुँदैन, सबैतिर बन्द छ अरे भनेर सुनेको थियो। हेरौँ गाइज, हेर्दै जानु सबैजना लास्टसम्म होइन। अब के के लानुहुन्छ, मोबाइल सोबाइल आइफोन साइफोन लाने भनेको छ, पठाउने भनेको छ। हेरौँ कस्तो हुँदो रहेछ, के के पुर्याउनुहुन्छ, के के पठाउनुहुन्छ। गाइज सबैजनाले हेर्नु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले, होइन साथी हो?
लाइक गर्ने सबैजना मिलेर सरप्राइज गर्ने के,
सही हो, सबैजनाले सपोर्ट गरिदिनु, यही हो।
सपोर्ट गर्ने के।
गाइज यहाँतिर चाहिँ पुरै लकडाउन जस्तै के पुरै होइन। अहिले चाहिँ के बकाला पसलहरू एउटै खोलेको छैन। हिजो अस्ति तपाईँहरूलाई देखाएको थियो मैले, यो चाहिँ गोल्ड पसल हो क्या, यो सुन पसलहरू। अनि यता सुन पसल अहिले पुरै बन्द छ, अहिले चाहिँ खोलेको छैन। आज के भन्छ, ईद होइन, ईदको हो नि त, हाम्रो पनि आज साउदीको ईद हो क्या, त्यही भएर हाम्रो पनि आज एकदिन छुट्टी थियो, त्यही भएर हामी पनि घुमेको जस्तै।
आज ईद हो यहाँको साउदीको।
अब उहाँको सामान पनि त्यही अब पुर्याउनु पर्ने भएर हामी पनि, नत्र त यता आउँदैन, बाहिर निक्लिँदैन थियो हामी चाहिँ, किनभने गर्मी छ, त्यही भएर बाहिर निक्लिनु पनि सक्दैन, त्यही भएर हामी भित्रभित्र हिँडिरहेको छौँ होइन साथी हो।
हो,
यस्तै हो, अब के गर्नु, गर्मी त छ होइन। अब हामी त खाडी मुलुकमा यस्तै त हो नि होइन, अब यस्तै हो गाइस।
यस्तै हो। गर्मी अहिले साउदीमा धेरै परेछ।
अनि 50-55 पुग्ला जस्तो छ अहिले त, आज 50 होला सायद गर्मी। अब निक्लिनै सक्दैन बिहानदेखि, अहिले कति 11 पनि लागिसक्यो होइन, तर पनि हामी बिहान बाहिर निक्लेको थिएन कि।
आज धेरै छ।
अब उहाँको ठ्याक्कै 81, अब उहाँको भेनाजु पनि अब फ्ल्याट विदेश के अरे यहाँबाट नेपाल जाँदै हुनुहुन्छ अरे, अनि केही सामानहरू पठाउने रे भनेर चाहिँ हामी नत्र बाहिर निक्लिँदैन थियो। यस्तो गर्मी छ कि होइन, यस्तै हो कि पुरा बन्द छ। हेरौँ अब पसलहरू खुल्ला हुन्छ कि हुँदैन। यतिखेर चाहिँ हामी मेन रोडमा आइपुगेका छौँ। अब चाहिँ हामी यतिखेर बत्था नजिकै आइपुगेका छौँ, मेन रोडमा छु, हाइवेमा बत्था ब्रिजमा आइपुगेका छौँ यतिखेर हामी।
रियाद बत्ताको मेन हाइवे।
गाइस सबैजनाले हेर्दै गर्नु होला यो भ्लग कस्तो हुन्छ होइन, यस्तै हो, सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। यस्तै हो, हामी चाहिँ मेन रोडमा आइपुगेका छौँ अहिले, हेर्न सक्नुहुन्छ मेरो पछाडि। यस्तै गाइस यो अगाडिको बिल्डिङ देखिरहेको छ, यो बत्था, यो लुलु मार्केट हो होइन, यो लुलु मार्केटको नजिक हो, त्यसको साइडमा लुलु मार्केट छ। यो चाहिँ हामी चाहिँ यतिखेर बत्था ब्रिजमा आइपुगेका छौँ कि। गाइस यतातिर चाहिँ अलिकति मार्केटहरू पनि अलिअलि खुलिएको छ होइन, ठाउँ ठाउँमा खुलेको छ, ठाउँ ठाउँमा खुलेको छैन। यतिखेर चाहिँ आज ईद हो नि त, ईद भएर पनि ईदको छुट्टी थियो नि त, त्यही भएर सबैजना अब अरबीहरू त सबैतिर बन्द हुन्छ कि, त्यही भएर पनि मार्केट चाहिँ बन्दै छ, हेर्दै जानुहुन्छ सबैजनाले। आज चाहिँ बाटो पनि खुल्ला खुल्ला छ कि, एकदम रमाइलो लाग्यो, किनभने अरू बेला त यसरी भिडियो गर्न पनि सक्दैन के, किनभने मान्छेको भिड धेरै हुन्थ्यो नि त, त्यही भएर पनि आज चाहिँ मान्छेको भिड पनि खासै छैन, आनन्द छ, जे होस् रमाइलो पनि छ होइन।
माथि ब्रिज छ।
यस्तै हो, हामी चाहिँ मेन रोडमा छु कि अहिले चाहिँ हामी कहाँ जान्छौँ भनेको, हामी चाहिँ मोबाइल हेर्नको लागि चाहिँ सायद फिलिपिनी मार्केट जान्छ होला, यता फिलिपिनी मार्केट जान्छ होला। फिलिपिनी मार्केट यही नेपाली रेस्टुरेन्ट नजिकै छ अरे, त्यही भएर हामी फिलिपिनी मार्केटमा जाँदैछौँ गाइस। यस्तै हो, गर्मी धेरै छ, गर्मीले चाहिँ लास्टै भइरहेछ, मरिन्छ होला होइन। गर्मी कस्तो भइरहेछ साथी?
धेरै छ गर्मी आज सबभन्दा धेरै परेछ, लाग्छ 50 डिग्री छ।
धेरै गर्मी छ नि होइन? अनि हो आज लास्टै गर्मी, किनभने के गर्नु यार, गर्मी खप्ने बानी पनि छैन यार साउदीको। अब जिन्दगीमा पहिलोचोटि साउदीको गर्मीले भेट्यो होइन, के गर्नु, यस्तै हो खाडी मुलुकमा होइन,
बानी छैन, यस्तै छ के हाम्रो जिन्दगी।
जिन्दगी यस्तै हो होइन,
छोरा मान्छेको जिन्दगी यस्तै हुन्छ।
के गर्नु यार, छोरा मान्छे हो, अब हरेक परिस्थिति आउँछन् होइन, यस्तै हो।
के आउँछ।
यस्तो राम्रो छ कि आज चाहिँ खुल्ला खुल्ला छ कि, त्यही भएर पनि यता चाहिँ अलि खुल्ला सुनसान जस्तो लाग्यो कि, रमाइलो पनि त्यस्तै छ, यस्तो मजा आइरहेको छ कि यता।
आइसक्यो मोबाइल पसल, मोबाइल पसल आयो,
यो चाहिँ बस हो होइन, यस्तो साउदीको बस यस्तो लामो हुन्छ कि यतातिरको चाहिँ
मोबाइल पसल आयो।
होइन, यहाँ होइन मोबाइल पसल, यहाँ त्यहाँ मेन उसमा जाउँ न बिल्डिङमा। हामी चाहिँ यो चाहिँ बस हो होइन, यतातिर चाहिँ बस पनि अब टाइम टाइम बाई टाइम आउँछ कि यतातिरको चाहिँ साउदीको चाहिँ त्यही हो कि। साउदीको चाहिँ के हुन्छ भनेदेखि नेम चाहिँ खतरा नेम छ कि यतातिरको चाहिँ अब जताभावी भिडियो पनि गर्न नमिल्ने होइन, किनभने अब यतातिर अलिकति लेडिजको पेसा आयो भने अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यही भएर पनि गाह्रो छ गाइस। हामी चाहिँ यतिखेर पुलमा हिँड्दैछु क्या, गर्मी चाहिँ खप्न सक्दैन जस्तो छ, यहाँ पसिनाले मार्न लागिसक्यो मलाई। त्यहाँ जुन बिल्डिङ छ नि त्यो हो, त्यो चाहिँ फिलिपिनी मार्केट। कस्तो राम्रो ठाउँ छ कि त्यहाँ हेर्नु न, पुरै रोडको बिचमा उता पनि रोड छ यता पनि रोड छ होइन। रोडको बिचमा चाहिँ पुरै कस्तो रुखै रुख छ कि हेर्नु न, त्यो अब घाँसपातहरू होइन, रुखहरू बबाल छ। यस्तै
नेस्टो खुल्ला छ हेर्नु न।
सुकिसक्यो यार पानी पिने।
ओ पानी पानी हामी अस्ति अघि नै पानी खाने भनेको होइन, हो पानी देखि लिइहाल्नु है, भनिहाल्नु है।
पानी पनि भेटेर आएको छैन अहिले। सबै पसल त बन्द छ।
मैले पनि घाँटी त सुकिसक्यो किनभने
नेस्टो खुल्लै छ लाग्छ। मान्छे सामान किनेर
अँ हो त्यस्तै रहेछ। नेक्स्ट चाहिँ खुल्ला होला सायद।
खुल्ला छ।
घाँटी त सुकिसक्यो हो नि यार, पानी खाएन भने त मरिहाल्छ नि। यो कागते पानी होइन, त्यो जस्तै हाम्रो यता कालो नुन भन्दो रहेछ, हाम्रो चाहिँ बिरयानी नुन भन्छ नि त नेपालमा चाहिँ, त्यो बिरयानी नुन अनि कागती पानी त्यो खाएन भने चाहिँ गाह्रो हुन्छ, किनभने अब यस्तो गर्मी छ, पसिना बगा बगा गर्छ अनि पिसाबमा चाहिँ धेरै अप्ठ्यारो आउन सक्छ कि। त्यही भएर गाई सबैजना जो चाहिँ स्वदेश विदेशमा हुनुहुन्छ होइन, सबैजनाले पानी चाहिँ एकदम पानी चाहिँ धेरै पेल्नु होला होइन सबैजनाले। अब तपाईँहरूलाई त थाहा छँदैछ होइन, यस्तै हो जो चाहिँ अब यस्तो खाडीतिर हुनुहुन्छ सबैजना चाहिँ पानी चाहिँ होस् पेल्नु होला होइन। यस्तै हो गाइस, हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ कि अब यो फिलिपिनी मार्केट। फाइनल गाइस यतिखेर चाहिँ हामी फिलिपिनी मार्केटमा आइपुगेका छौँ। हामी चाहिँ यतिखेर फिलिपिनी मार्केटको 3 नम्बर बिल्डिङमा छिर्नेछ। अब 3 नम्बरमा सामान जहाँ पनि पाइहाल्छ, 3 नम्बर 4 नम्बर 5 नम्बरसम्म बिल्डिङ छ क्या। अनि हामी चाहिँ अहिले 3 नम्बर बिल्डिङमा छिर्छु अनि सामानहरू हेर्छु होइन, साथीको मोबाइल कुन मोबाइल लिनुहुन्छ मोबाइल हेर्छु अनि हेर्दै जाउँ गाइज कस्तो हुँदो रहेछ होइन, कति पर्दो रहेछ। यस्तै हो, सस्तोले किनेर पठाउने रे, अब घरमा अब त्यस्तै हो बुढापाकाहरूलाई पठाउने हो होइन, त्यही भएर पनि सस्तो मोबाइल हेर्छ कि सस्तो मोबाइल सस्तै पठाउने रे, ठिकै छ नि त। धेरै महँगो मोबाइल किनेर पनि काम छैन, नेपालमा त काम छ होइन, चलाउन ठिक हुन्छ। यतातिर चाहिँ सस्तो मोबाइल महँगो मोबाइल किनेर बोक्नु चाहिँ गाह्रो हुन्छ क्या, किनभने चोरी धेरै हुन्छ, लुटपाट धेरै हुन्छ, यतातिर चाहिँ गाह्रो छ। ए साथीहरू बेकार भयो नि, हामी चाहिँ बेकार आएको मात्रै भयो कि खत्तम भइहाल्यो नि। अब हामी चाहिँ किनभने यहाँतिर मार्केट पनि बन्द रहेछ कि आज अब 2-3 बजी मात्रै खोल्छ अरे क्या, त्यही भएर पनि धेरै गाह्रो छ होइन। के गर्नु यार, अब कता जाने के गर्ने होइन, त्यो तनाव भयो क्या। जाउँ यार, अब नेक्स्ट जाने होला नि होइन। अब फिलिपिन मार्केट त के बन्द रहेछ,
फिलिपिन मार्केट अहिले बन्द छ।
यस्तै हो कि त्यत्रो हिँडेर आयो होइन, मार्केट बन्द रहेछ, अब 1-2 बजीतिर मात्रै खोल्छ अरे। हामी अब थाहा थिएन यार, अब के थाहा, अब यस्तै ईदको बेलामा अब यसरी बन्द हुन्छ भनेर थाहा थिएन नि त। अब बन्द रहेछ के गर्नु, अब बेकार भयो। यस्तै हो, अब कहाँ खुल्ला रहेछ त्यहीँ किन्छु। अब यहाँ चाहिँ अलिकति होलसेल थियो, त्यही भएर आएको थियो। अनि हेर्दै जाउँ अब कहाँ हुन्छ, कहाँ छिर्छौँ हामी, अब कहाँ किन्छ होइन। यस्तै फिलिपिन मार्केट यो चाहिँ दोस्रो बिल्डिङ हो होइन, यो चाहिँ मुनि ग्राउन्ड फ्लोर हो। अनि 5 नम्बरसम्म छ कि, 1देखि 5 नम्बरसम्म। त्यही हो गाइज, बेकार भयो, भेट्दै जाउँ गाइज। हामी बेकार भयो कि यस्तो यार, 50 डिग्रीको घाममा हिँडेको होइन, यस्तो घाममा हिँडेर काम बनेन कि। अब काम बन्छ बन्दैन थाहा छैन, काम त बन्छ, अब बेलुकासम्म त खोलिहाल्छ होइन पसलहरू। अब गाह्रो भयो कि त्यस्तो गर्मीमा हिँड्दाखेरि चाहिँ अब अलिक टेन्सन भयो नि त काम नबनेपछि। आयो बन्छ केही छैन होइन, चिन्ता नगर केटा हो। अब यता अब पानी धरी पिउन पाइरहेको छैन हामी यहाँ, अरू के कुरो गर्नु होइन, पानी सहित छैन यता चाहिँ, पानी पनि नपाउने भयो कि, पानी पनि के अरे मार्केट पनि एउटै खुल्ला छैन यार, के भन्नु। त्यही भएर पनि तनाव भयो क्या। अब हामी चाहिँ हेरौँ, फर्किँदैछु होइन, के हुन्छ। फाइनली गाइज हामी चाहिँ यतिखेर चक्लेट पसलमा आएको छु, चक्लेटहरू लिँदैछ साथीले चाहिँ।
चक्लेट खाइरहेको छु म।
चक्लेट जति खायो भने खाऊ भन्छ साउदीले, जति खायो भने पसल खानु भनेको छ। अनि त्यही भएर चक्लेट पनि दिइरहेको छ कि, त्यही भएर चक्लेट खाँदैछौँ हामीले चाहिँ।
यो त
सबै लिँदै हुनुहुन्छ चक्लेटहरू, काजुहरू लिँदै हुनुहुन्छ साथीहरू चाहिँ।
खाने का तो पैसा नहीं है यार।
कति खान सक्नुहुन्छ खाऊ भन्छ केही।
भन्नु युट्युबमा मेरो पसलमा आउनलाई त्यसलाई भन्नु
के नै
किसका?
यस्ता धनियाँ छ।
के लाने हो? आधी केजी चक्लेट प्याक गरिदिनु न मलाई मिक्समा अलग।
और अच्छा मिक्स में चलेगा।
20 रुपियाँ किलो रे चक्लेटको चाहिँ, अनि काजुको 25 रुपियाँ किलो होला।
नहीं ठीक है,
यस हामीले यो तिनवटा सेन पनि लान लागेको छ क्या, साथीको बुढीलाई तिनवटा सेन लान लागेको छ।
यूट्यूब वीडियो मालूम है मेरे को।
सही है।
और चैनल का नाम क्या है, मैं सब्सक्राइब कर लेगा, मुश्किल नहीं है।
ठीक है ठीक है ठीक है, ओके।
हाँ बाद में बोल दो। ओके, क्रीम वीम चाहिए,
नहीं क्रीम नहीं चाहिए।
तो बाम वाम चाहिए
हाँ हो गया। खजूर हमको पैकेट वाला नहीं चाहिए, पैकेट नहीं,
प्याकेट वाला।
पैकेट तो आप
ऐसा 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 पैकेट नहीं,
मिल जाएगा ना, ऐसा मैं पैकिंग कर लेगा। हाँ ऐसा कार्टून में पैकिंग कर लेगा आपके लिए।
ऐसा नहीं नहीं, ये वाला
ऐसा वाला
ऐसा वाला है ना, ये पैकेट है बस।
देखिए
एक ही है।
नहीं बहुत है ये, कितना चाहिए आपको?
कति प्याकेट? दो प्याकेट।
दो चाहिए, 10 चाहिए, 1000 चाहिए, मेरे पास बहुत पड़ा है।
इसका डेट कितना है? तो 2000।
एक मिनट
डेट अच्छा वाला दे टाइम।
टाइम देख लीजिए।
हाँ डेट थोड़ा टाइम वाला, क्योंकि
हाँ ज़्यादा टाइम हो जाएगा उसके लिए।
अपना क्या हुआ?
ये भी अच्छा खजूर है,
यस्तै हो गाइस, तपाईँहरू आउन सक्नुहुन्छ होइन,
ले
उसमें डेट कम है, उसमें
जो साउदीमा
लीजिए ले लो,
डेट कम है।
हुनुहुन्छ यहाँ एकदम धेरै, जति धेरै सामान लियो नि,
वो गीला वाला वो ले लो, ये ले लो।
एक ये दो।
जति धेरै सामान लिन्छ नि उति धेरै नै तपाईँहरूलाई सस्तो मिलाएर दिन्छ कि यता चाहिँ होइन। हामीले धेरै सामान लिएको छ कि त्यही भएर पनि हामीलाई अलिक सस्तो मिलाएर पनि दिन्छ। अनि यस्तै हो गाइज, सबैजना आउन सक्नुहुन्छ। हामी चाहिँ रियादमा छ, रियाद बत्थाबाट 2 मिनट लाग्छ यहाँ आइपुग्न चाहिँ। यस्तै हो गाइज, सबैजना आउनु होला अनि भिडियो कस्तो लाग्यो होइन सब्सक्राइब गरिदिनु होला। यस्तै हो सबैजना। अब हामी जान्छौँ होला सायद प्याकिङ गरेर, सबै सामान किनी पनि सक्यो। ठिकै दादा चाहिँ हम जाता हूँ।
दवा ले लेना।
यस्तै हो, हामी चाहिँ यतिखेर चाहिँ सामान लिएर आएको छ, एक बोरा चाहिँ, एक बोरा जति होइन।
अहिले सामान भयो।
जाउँ अब सिधै यतापट्टि।
घरमा धेरै
यस्तै हो, सामान चाहिँ धेरै लिएको, साथीले सामान धेरै लिएको छ। फाइनली गाइज साथीको लगभग लगभग आधी जति सामान किनिसक्यो। त्यही हो, चक्लेट सक्लेट चाहिँ किन्यो होइन, चक्लेट अब खजुर सजुर यताउति चाहिँ किनेको छ। अब साथीको मोबाइल किन्नलाई बाँकी छ।
हेलो गाइस, चक्लेट खानुहुन्छ पसल भन्छ, जति खानु जति खानु
मोबाइल चक्लेट खाएर चाहिँ मेरो पेटै भर्यो कि अब चक्लेट चाहिँ चक्लेट जति खान सक्छ खाऊ भन्छ।
त्यही त।
चक्लेट खायो, खानाको लागि मुस्किल छैन होइन, जति खान सक्छ खाऊ भन्छ। ल्यायो त्यो होस्। अब सामान धेरै लिएको छ तर डिस्काउन्ट गरेर दियो 195मा चाहिँ। जे होस् सामान दिएको हो, ठिकै सामान दिएको हो होइन। हामी चाहिँ नै चाहिए अभी लिए आए।
क्या
अभी नहीं चाहिए, बाद में आएगा।
बादिन बादिन।